ट्रेडिङको लागि हो कि सर इन्भेस्टमेन्टको लागि सोध्नु भएको, त्यो पनि एकचोटि कन्फर्म गरिदिनु न। आइएलआई भयो तपाईँको सेक्टरको पी छ लाइफ इन्सुरेन्सको 67को, प्राइस टु बुक छ 3को र डिभिडेन्ड छ लाइफको 3%को सेक्टरको। अब हाम्रो के कस्तो छ भन्दाखेरि हाम्रो पी छ 44को, बुक भ्यालु छ हाम्रो, प्राइस टु बुक छ हाम्रो 3.29को। सो पीको हिसाबले सेक्टरसँग कम्पेयर गर्ने हो भने पीको हिसाबले सस्तो छ। अनि बुक भ्यालु तपाईँको इनलाइन छ, सेक्टरको 3को छ, यसको 3.29को छ, अलिअलि फरक मात्रै छ, खासै छैन। त्यसपछि हामी बाँकी सेक्टर फ्याक्टरहरू पनि हेरौँ। यसको इपिएस 9.81को छ, इपिएस अलिक कम छ। इपिएस जहिले पनि म भन्ने गर्छु कि इपिएस हेर्दाखेरि तपाईँ यो वर्षको लागि मात्रै जज गरेर पुरै लङ टर्मको लागि नसोच्दा हुन्छ। ट्रेन्ड कस्तो छ, इयरली ग्रोथ कस्तो छ र 3 इयरमा इयरली ग्रोथ तपाईँको 5देखि 10%को राम्रो हुन्छ र इयरली ग्रोथ भइरहेको छैन भने कमसेकम 3 वर्षमा 15-20%को, 25%को ग्रोथ इपिएसमा भयो भने त्यस्तो कम्पनीलाई हामी चाहिँ कन्सिडर गर्छौँ लङ टर्मको लागि। अरू फ्याक्टरहरू हेर्ने हो भने तपाईँको क्वार्टर अन क्वार्टर ग्रोथ सिएलआईको 11.96 माइनसमा छ। योपालि अलि यो क्वार्टरमा राम्रो पर्फर्म गरेको छैन र इयर अन इयर ग्रोथ 0.24को छ, जुन एकदमै कम हो। मार्जिन 5%को छ। इन्सुरेन्स सेक्टरको लागि मार्जिन ठिकै ठिकै भनौँ। इपिएसहरू एकचोटि नयाँ केही पब्लिस गरेको छ क्वार्टरली रिजल्टहरू, यो डेटा नयाँ नै छ सायद इपिएसको डेटा। र रिटर्न अन इन्भेस्टमेन्ट पनि तपाईँको 6को मात्रै छ, अलिक कम भयो, धेरै कम भयो त्यो। रिटर्न अन इन्भेस्टमेन्ट पनि कम भयो, कमसेकम 20, कमसेकम 15%को हुनुपर्छ, 15देखि 20, त्योभन्दा माथि भयो भने त झनै राम्रो। कमसेकम 10 मिनिमम त हुनैपर्छ। सो यसको 6 छ। अब बाँकी हेर्ने हो भने यसले रिटर्न के कस्तो दिएको छ भन्दाखेरि 1 मन्थमा माइनसमै रिटर्न दिएको छ, 3 मन्थमा पनि माइनसमै रिटर्न दिएको छ प्राइसको हिसाबले है त्यो मार्केटमा। अनि सेक्टरसँग पनि यो धेरै तल, मतलब कि सेक्टर जति बढ्छ यो त्यति बढ्दैन, अलिक कम बढ्छ र घट्नमा पनि अलि बढी घट्छ। डिभिडेन्ड यिल्ड यसको 4.44%को छ, जुन ठिक छ, राम्रो छ। सेक्टरको 3%को छ। सो 5-6 भन्दा तल भयो भने राम्रै हुन्छ र मतलब कि 3-4, 3 भन्दा माथि पनि हुनु पर्यो, धेरै कम पनि त्यो राम्रो हुँदैन, किनकि इन्भेस्टरलाई डिभिडेन्ड पनि चाहिन्छ। क्वार्टर अन क्वार्टर ग्रोथ माइनसमै छ, त्यो भनिहालेँ। इयर अन इयर ग्रोथ एकदमै कम छ। डेट टु इक्विटी 3.79को छ, इन्सुरेन्स सेक्टरको छ भने त ठिक छ, त्यति पनि चल्छ। सो यो भयो। बाँकी क्यापिटल बढाएको छ, रिजर्भ पुरै घटाइरहेको छ। नयाँ रिपोर्ट आएको छ भने त्यसलाई पनि कन्सिडर गर्नु है प्लिज। हामी क्वार्टर टूसम्म मात्रै हेऱ्यौँ, क्वार्टर थ्रीको पनि रिजल्ट आएको होला, हाम्रो डेटा अपडेट छैन यसमा। रेभेन्यू ग्रोथ ठिक छ, इन्भेस्टमेन्ट लोन ग्रोथ ठिक छ, नेट प्रफिट एकदमै कमले बढिरहेको छ, नेट प्रिमियम चाहिँ 22%ले बढिरहेको छ, त्यो राम्रो हो। नेट क्लेम पेमेन्ट 19%को गरेको छ। ओके, ग्रस प्रिमियम यो भयो तपाईँको। इपिएस घट्या छ, पहिला 10को थियो, यो क्वार्टरमा 9को ल्यायो, त्योभन्दा पहिला 8को थियो। सो कन्सिस्टेन्ट छैन। आरओई 13को छ, ठिक। इन्टरप्राइज टु बुक हेर्ने हो भने 10को छ, जुन ठिक छ। इन्टरप्राइज इभी टु बुक ठिक छ। क्यास फ्लो 10 8, क्यास फ्लो पनि एकचोटि क्यास फ्लोको म डिटेल हेर्छु है, यदि हामीसँग अपडेटेड छ भने। 80 81सम्म मात्रै छ क्यास फ्लो। अपरेटिङ पर्फर्मेन्स ठिकै छ, किनकि अपरेटिङले मेन देखाउँछ कि बिजनेसले पर्फर्मेन्स, त्यो आफ्नो कोर बिजनेसमा कस्तो पर्फर्मेन्स गरिरहेको छ, त्यो इनफ्लो र आउटफ्लो त्यहाँ चाहिँ क्यास फ्लो क्यासको कसरी भइरहेको छ त्यो देखाउँछ, त्यो एकदमै म्याटर गर्छ। अब डिटेल क्यास फ्लोको एनालाइसिस सिक चाहनुहुन्छ भने म अर्को सेसन गर्न सक्छु, किनकि क्यास फ्लोले बिजनेसलाई धेरै हदसम्म तपाईँ बिजनेसलाई बुझ्न मद्दत गर्छ, कस्तो बिजनेस छ, कस्तो पर्फर्म गरिरहेको छ, के छ भनेर। अब त्यो डिटेल भन्न अहिले सम्भव पनि हुँदैन। इन्भेस्टिङको त्यति खासै ठिक छैन, इन्भेस्टिङको स्ट्राटेजी यिनीहरूको राम्रो त्यति भएन। सो यतिसम्म भयो। 3 बेटा ग्रोस प्रफिट मार्जिन राम्रो छ, अपरेटिङ प्रफिट मार्जिन त्यति ठिक छैन, नेट पनि ठिक ठिकै छ, आरओई 1.8%को ग्रोथ छ, टर्न ओभर चाहिँ ठिक छ 35%को। फेयर भ्यालु हेर्ने हो भने यसको फेयर भ्यालु तपाईँको 1 ग्रामले 156को आउँछ। यसको प्राइस कति थियो? सरी, 433 छ। ओभर भ्यालु नै छ र अहिलेको पर्फर्मेन्स पनि त्यति राम्रो म भन्न सक्दिनँ। सो यसको फन्डामेन्टल अरू अरू इन्सुरेन्स कम्पनीहरूसँग कम्पेयर गर्ने हो भने त्यही एभरेजमा छ फन्डामेन्टल। यसलाई राम्रो पनि भन्न सकिँदैन, नराम्रो पनि भन्न सक्दैन। यो नयाँ क्वार्टरको रिजल्ट पक्कै पनि हेर्नु होला। ग्रोथ खासै छैन अहिलेसम्म यो 1-2 वर्षको हेर्ने हो भने, तर फ्युचरमा कस्तो गर्छ त्यसको लागि कमसेकम 3-4 वर्षको फाइनेन्सियल को कम्पेयर गर्नुभयो भने त्यसपछि हामीलाई थाहा हुन्छ। बाँकी तपाईँ भन्नुहुन्छ भने म टेक्निकल पनि हेरिदिन्छु यदि छेड्न चाहनुहुन्छ भने, किनकि हेर्नु फन्डामेन्टल र ट्रेडिङ ए के भन्छ लङ टर्म र ट्रेडिङ दुवै एकदमै फरक कुरा हो। ट्रेडिङमा जहिले पनि सेटअप दिन सक्छ, अप डाउन हुन सक्छ। सो ट्रेडिङ फन्डामेन्टलले ट्रेडिङकोमा फरक पर्दैन। तर मार्केट आज मार्केटलाई ओभरअल हेर्ने हो भने 2700मा एकदमै ध्यान दिनु। 2700 माथि नै मार्केट कारोबार भयो भने बाउन्स ब्याकको सङ्केत हुन्छ, तर 2700लाई भोल्युमले ब्रेक गरेर तल आयो भने र तल स्टे भयो भने प्यानिक सेलिङ आउँछ र मार्केट तल जान सक्ने चान्स छ। बाँकी हजुरले आफू पनि एनालाइसिस गरेर डिसाइड गर्नुहोला आफैले। सो एनजिपिएल, हाम्रो एनजिपिएल लङ टर्मको लागि थियो। सो सेक्टरको सेन्टिमेन्ट्स तपाईँले थाहा पाउनुभयो र सेक्टरको सेन्टिमेन्ट्स र आजको मार्केट के कस्तो छ भनेर बुझ्नको लागि म 5-7 मिनट पहिला भिडियो हालेको छु लाइभ आउनुभन्दा पहिला, त्यो एकचोटि हेर्न सक्नुहुन्छ। हजुरलाई अलिकता मद्दत चाहिँ पक्कै पनि मिल्नेछ त्यसले। ल, एनजिपिएल हाइड्रोको पी कति छ? हाइड्रो सेक्टरको पी छ तपाईँको 61को छ, प्राइस टु बुक छ 4को र डिभिडेन्ड यिल्ड 2%को छ। अब हाम्रो के कस्तो छ? एनजिपिएलको पी रेसियो 230को छ। सो पी रेसियोको हिसाबले यो धेरै महँगो भयो सेक्टरसँग कम्पेयर गर्ने हो भने। बुक भ्यालु 2.77को छ, सेक्टरको 4 छ, बुक भ्यालुको हिसाबले सस्तो भयो। इपिएस को क्वार्टर थर्डको पनि आएको छ भने त्यो एकचोटि ध्यान दिनु होला है सर। र इपिएसको बारेमा म बारम्बार भन्ने गर्छु, त्यो कुराहरूको पनि ध्यान दिनु होला। ग्रोथ चाहिँ जहिले पनि चेक गर्नु होला। इपिएस 1.86 मात्रै छ सर, एकदमै कम छ। अब यो पालि मात्रै हो कि अरू अरू पालि पनि नेक्स्ट प्रिभियस इयरमा पनि यस्तै निकालिरहेको छ, त्यो एकचोटि धेरै कन्सर्निङ हुन्छ, किनकि इपिएस र इपिएसले के देखाउँछ मैले पहिला पनि एकचोटि रिपिट गरेको थिएँ। र डिटेल जान्न छ भने इपिएसले के देखाउँछ, पीले के के देखाउँछ, त्यसको मतलब के हुन्छ, कसरी क्यालकुलेट हुन्छ, त्यसले फाइनेन्सियल स्टेटमेन्टमा कसरी फरक पार्छ, फाइनेन्सियलको हेल्थ बुझ्नको लागि त्यसले के मद्दत गर्छ, त्यो सबै डिटेल कुराहरू छ, त्यो हामी कुनै सेसनमा कुरा गरौँला। सो यो भयो। अरू कुनै राइट सेयरहरू केही निकालेको छ अहिले? 4.7%को बोनस डिक्लेयर गरेछ। Bonus has been listed, A listed पनि भइसकेको छ। सो बोनस लिस्टेडको कारणले प्राइस अलिअलि एडजस्टै भएको होला, तैपनि प्राइस टु पी चाहिँ तैपनि यति छ एडजस्ट भएर पनि। अरू फ्याक्टरहरू हेरौँ, यति हामी हेऱ्यौँ, इपिएस हेऱ्यौँ, बुक भ्यालु हेऱ्यौँ, कम्पेयर पनि गऱ्यौँ। सो पीको हिसाबले महँगो भयो सर, बुक भ्यालुको हिसाबले अलि सस्तो भयो। अनि बाँकीहरू हेरौँ। बाँकी क्वार्टर अन क्वार्टर ग्रोथ चाहिँ नेगेटिभमै छ, 16%ले नेगेटिभमा छ, लगभग 17%ले नेगेटिभमा छ। इयर अन इयर ग्रोथ राम्रो छ, 55.65को छ। सो यो क्वार्टरमा मात्रै केही रिजनले नराम्रो गरेको छ भने कन्सिडर गर्न सकिन्छ। प्रिभियस फाइनेन्सियल पनि हेर्नु होला, मार्जिन चाहिँ 23को छ, राम्रो छ। इपिएस धेरै कम भयो, आरओई पनि धेरै कम भयो सर, 1को मात्रै छ। आरओई नर्मली हामी चेक गर्दाखेरि एटलिस्ट 12 टु 20, नभए 20भन्दा माथि भयो भने त त्यो धेरै राम्रो हो। आरओईले देखाउँछ कि इक्विटीमा टोटल जुन इक्विटी सेयर छ कम्पनीको, त्यसमा चाहिँ कति कमाएर दिन्छ। एकचोटि हजुरहरूलाई म अर्को सेसनमा आएर फाइनेन्सियलको डिटेल के कुन रेसियोले के भन्छ त्यो चाहिँ गर्नै पर्ने हुन्छ। रिटर्न तपाईँको मार्केट रिटर्न हेर्ने हो भने अहिले त नेगेटिभमै छ। हाइड्रो पावर नेप्से र यो मार्केटभन्दा अलि बढी मोमेन्टम भएको स्टक हो है। मार्केट 1%ले बढ्यो भने यो चाहिँ लगभग लगभग 1.15 12%ले बढ्छ। सो पी भयो हाम्रो डिभिडेन्ड यिल्ड सेसको 1.6को छ, सेक्टरको 2%को छ। सो अलिक कम चाहिँ भयो तर कन्सिडर गर्न सकिन्छ। सो इयरली ग्रोथ हेर्ने हो भने डेट चाहिँ कम छ है, डेट टु इक्विटी चाहिँ अलि राम्रो भयो यसको। अब डेट कम राम्रो या बढी राम्रो त्यो डिपेन्ड गर्छ सर। यदि डेट लिएर तपाईँ राम्रोसँग त्यसलाई युटिलाइज गर्न सक्नुहुन्छ र राम्रो रिटर्न डेलिभर गरिरहनु भएको छ भने डेट राम्रो हुन्छ। तर धेरै धेरै डेट भयो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इकोनोमी नै नराम्रो पर्फर्म गर्यो र तपाईँले त्यो कारणले पनि त्यो तपाईँको कम्पनी नराम्रो पर्फर्म गर्यो भने त्यो अलिक डेट त्यो बेलामा अलिक बर्डन हुन्छ। त्यस कारणले हामी जहिले पनि डेटलाई ध्यान दिनुपर्छ। डेट टु इक्विटी 0.1देखि 1.5सम्म राम्रो हुन्छ, मतलब म्यानेजेबल हुन्छ। यसको पनि हामी 2-3 घन्टा 4 घन्टासम्म यो टपिकमा पनि डिस्कसन गर्न सक्छौँ, कुन राम्रो के राम्रो भनेर। सो अरू फाइनेन्सियल हेर्ने हो भने अरू फाइनेन्सियल त्यतिमा नै नडिसाइड गर्नुहोस्, अरू पनि हेरौँ, किनकि रिजर्भ पनि अलिक खासै बढाएको छैन र क्यापिटल 100%ले बढाएको छ। ए राइट सेयरहरू निकालेको थियो, बोरोइङ घटाइरहेको छ, त्यो चाहिँ राम्रो हो। करेन्ट लाइबिलिटी इन्क्रिज छ, करेन्ट त्यो अनुसारले करेन्ट एसेट्स अलिक कमले इन्क्रिज छ। रेभेन्यू 15%ले बढिरहेको छ, ग्रोस प्रफिट 16%ले बढिरहेको छ, अपरेटिङ प्रफिट 23%ले बढिरहेको छ, नेट प्रफिट 55 हो। बाँकी त योहरू ठिकै छ।
कुनै त्यो इपिएस घट्नुको अरू पनि धेरै कारण हुनसक्छ सर। कुनै डेट पेमेन्ट गरेको छ वा कुनै अर्को अरू इन्भेस्ट गरेको छ, त्यो राम्रो चिजमा पनि हुनसक्छ। सो इपिएस अलिक कम भयो भने त्यति नराम्रै सोच्नु पर्दैन, तर हेर्नुपर्छ त्यो के कारणले भएको हो, पैसाहरू नेट प्रफिटहरू कहाँ गएको हो, डिस्ट्रिब्युटेबल प्रफिट किन घटेको हो, त्योहरू सबै कन्सिडर चाहिँ गर्नुपर्छ। हाम्रो सेसनको मेन पर्पसै त्यही हो कि सिक्नुपर्छ, फन्डामेन्टली जज त्यतिकै गर्ने होइन। आरओई पनि बढ्दै क्रममा छ तर कम चाहिन्छ है। बुक भ्यालु हल्का घटिरहेको छ। ग्रोथ हेर्ने हो भने, ओभरअल ग्रोथ हेर्ने हो भने तपाईँको 3 इयरमा 28%को छ, 5 इयरमा 25%को छ। सो धेरै लङ टर्म हेर्ने हो भने राम्रो छ। कोर ग्रोथ पनि 34%को छ 3 इयरमा, 5 इयरमा 26%को छ। बिजनेस ग्रोथ अलि माइनसमा छ र एनजिपिएलको इन्भेस्टमेन्ट पनि धेरै कम्पनीहरूमा छ, हाइड्रोमा पनि। सो त्यसलाई पनि कन्सिडर गर्नुपर्छ। तिनीहरूको भ्यालु के कस्तो छ, कुन भ्यालुमा बुकमा डिस्क्लोज गरेको छ र त्यो अहिले कुन भ्यालुमा चलिरहेको छ, त्योहरू कुरा पनि कन्सिडर गर्नुपर्छ। अर्निङ ग्रोथ चाहिँ अलिक घटिरहेको छ। सो एकचोटि क्यास फ्लो पनि हेरिदिउँ। यो डेटा अपडेट गर्नैपर्छ, यो 81 82को मात्रै छ। क्यास फ्लो योपालि 2 वर्षदेखि अलि नराम्रै छ। इन्भेस्टिङको पनि नराम्रो छ, त्यो पनि फाइनेन्सिङबाट बढाएछ, अहिले घटाइरहेछ। सो क्यास फ्लो त्यति राम्रो भएन अहिलेको कम्पेयरमा है। बाँकीहरू के कस्तो छ भन्दाखेरि earning yield, price to sales ठिक छ, अर्निङ यिल्ड चाहिँ अलिक कमै छ। ग्रस प्रफिट मार्जिन 81%को छ, अपरेटिङ प्रफिट मार्जिन 24%को छ, प्रफिट मार्जिन योहरू त राम्रो छ त। नेट प्रफिटमा सेक्टरको लगभग लगभग मिडियममै छ योहरू, हाई त छैन तर मिडियममा छ। Net profit margin, ROE, turnover. So overall एकचोटि बुक भ्यालु, फेयर भ्यालु हेर्ने हो भने अब ओभर भ्यालु नै छ। यसको फेयर भ्यालु त तपाईँको ग्रामले क्यालकुलेट गर्ने हो भने 51को मात्रै आउँछ र अरूहरूले डिस्काउन्टिङले त नेगेटिभमै आउँछ। तर फेयर भ्यालुमा जहिले पनि ग्रोथहरू क्यालकुलेट हुन्छ, इन्क्लुड हुन्छ, मेथडले फरक पर्छ। फेयर भ्यालु पनि क्यालकुलेट गर्ने र किन कसरी क्यालकुलेट हुन्छ, के के फ्याक्टर इन्क्लुड हुन्छ, त्यो पनि एकचोटि हजुरहरूलाई सिक्ने मन छ भने भन्नुहोला, म कुनै सेसनमा आएर त्यो पनि गर्छु। किनकि जबसम्म क्यालकुलेसन पार्ट बुझ्नुहुन्न, के के कुरालाई कन्सिडर गरिन्छ इन्ट्रेन्सिक भ्यालु वा फेयर भ्यालु निकाल्दाखेरि, तबसम्म क्लियर अन्डरस्ट्यान्डिङ आउँदैन। सो यसको फन्डामेन्टली म प्राइसले पनि यसको त्यति ठिक छैन सर मेरो विचारमा। बाँकी हजुरले आफै डिसाइड गर्नुहोला र भन्नुहुन्छ भने म ट्रेडिङको लागि हेरिदिन्छु। अहिलेको प्राइसमा अलि महँगो देखिन्छ, पिईले पनि बुक भ्यालुले चाहिँ अलि सस्तो छ, इपिएसले पनि। प्रायलाई के हुन्छ भन्दाखेरि सर्टकटमा चाहिन्छ के यो, तर त्यो सर्टकट कति डेन्जर हुन्छ त्यो पछि थाहा हुन्छ क्या। ट्रेडिङ र इन्भेस्टमेन्ट जहिले पनि रिस्कियर कुरा हो। सर्ट टर्ममा बाई सेल यो गर त्यो गर त्यो भन्नु भनेको एकदमै रिस्कियर हो। सो बुझाएर के कस्तो छ, के कारणले गर्दाखेरि राम्रो हुन्छ। मान्छेहरूले अहिले सर्टकटमा यो छ, मैले हेरेको छु, यो छ, यो गर त्यो गर, त्यो ठिकै छ, सबैको आफ्नो आफ्नो भ्यू छ, बट मेरो विचारमा त्यो इथिकल हुँदैन।